सम्पूर्णमा नमस्कार छ, म रामप्रसाद राई च्यानलबाट। अहिले म श्रम सस्कृति पार्कको यो एसएनएस चौतारामा आइसकेको छु। यहाँ देखिराख्नु भएको छ एसएनएस चौतारामा यो फेसिन हल राखेको छ हामीले। यो फेसिन हलमा यहाँ आएर फोटो खिच्नेको अलि अत्याधिक मात्र भिड हुने गर्छ यहाँ पनि। र श्रम सस्कृति पार्कमा बनेको हरेक संरचनामा आन्तरिक पर्यटकहरूको भिड हुन्छ। फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने आदि सबै चिज यो श्रम सस्कृति पार्कमा। यो देखिएको बिरुवाहरू देखिराख्नु भएको छ नि, यो सबै बिरुवाहरू 3 वर्षको भयो। अब 3 वर्ष रोपिएका यी सबै बिरुवाहरू, यो बिरुवा 3 वर्ष हुन लाग्यो। यो पनि यो श्रमिक रूप। यसरी एउटा हेर्न लायकको पार्क बनाएका छौँ, घुम्न लायकको पार्क बनाएका छौँ धरानमा। श्रम सस्कृति पार्टीका केन्द्रीय अध्यक्ष पूर्व मेयर हर्क साम्पाङज्यूको उहाँको यो कन्सेप्ट भिजनमा बनेको यो पार्कमा यहाँ हामी थुप्रै श्रमदाता दाताहरू जोडेका छौँ, हजारौँ श्रमदाताहरू जोडेका छौँ, दाताहरू जोडेका छौँ। त्यसकै परिणाम हो यो। र अहिले हालसालै सम्पन्न भएको आम निर्वाचनमा श्रम सस्कृति पार्टीले 3वटा प्रत्यक्ष र समानुपातिकको 3% थ्रेस होल्ड कटाइसकेको, अझै गणना जारी छ। सायद बेलुकीसम्ममा सबै निर्णय आइसकेर, तर 3% थ्रेस होल्ड कटाइसकेको अवस्था छ। र राष्ट्रिय पार्टीमा 5औँ नम्बरमा पर्न सफल भएको छ। त्यसै गरी हिजोका ठुला मैहुँ भन्ने दलहरू पछारिएर दोस्रो, तेस्रो, चौथो भएको छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले द्वितीय बहुमतका साथ एकल एकमने सरकार बनाउनका लागि तयार छन्। तर तिनै सिट भए पनि जितेर श्रम सस्कृति पार्टीले एउटा इतिहास रचेको छ। 2 महिनाको एउटा समयमा राष्ट्रिय पार्टी हुनु नै महत्त्वपूर्ण विषय हुन्। धेरैले अब खिसीटिउरी त गर्छन् होइन, भित्ते प्रधानमन्त्री जित्दैन होइन, राष्ट्रिय पार्टी हुँदैन भन्नेहरू पनि थुप्रै थिए, कानै काट्छु भन्ने थुप्रै थिए, देशै छाड्छु भन्ने थुप्रै थिए। तर एउटा उद्देश्यका साथ अगाडि बढेको मान्छे कहिले पनि विचलित चाहिँ हुँदैन। जति नै ठुलो खिचीटिउरी आरोप लगाए पनि त्यस्ता एउटा विचलित नभइकन अगाडि बढ्नु भनेको नै त्यसको जित हो। 2 महिनामा यो जुन उभार आएको छ यो पक्कै पनि चान्चुने कुरो होइन। भविष्यमा कस्तो हुन्छ अहिले वर्तमानमा गरेका कामहरूले नै निर्धारण गर्ने हुनाले हिजो ठुला भन्ने दलहरू पनि वर्तमानमा राम्रो काम गरेनन्। त्यसो भएको कारणले अब उहाँहरू चाहिँ इतिहास बन्नु भएको छ। र पक्कै पनि यो सबैले जान्नुपर्ने, बुझ्नुपर्ने, एउटा पाठ सिक्नुपर्ने एउटा राम्रो पाठ सिकाएको छ। जो कोहीले पनि म चाहिँ ग्रेट, I'm the great भनेर भन्छ भने त्यो चाहिँ जनताहरूले पछार्दो रहेछन् भन्ने कुरो चाहिँ प्रमाणित गरिदिएका छन्। त्यसो भएको हुनाले श्रम संस्कृतिले जुन एउटा बिउ रोपेको छ पक्कै पनि यो भोलिको दिनमा नेपालको एउटा राजनीतिमा, राष्ट्रिय राजनीतिमा स्थापित हुन्छ भन्ने एउटा आशा जगाएको छ र सत्यको जित हुन्छ भन्ने पनि एउटा देखाएको छ। किनभने सबैजना एकतिर हुँदा पनि, श्रम सस्कृति पार्टी एकतिर हुँदा पनि जित हासिल भएको छ। यो साधारण सामान्य जित होइन, यो अत्याधिक मात्रामा साँठगाँठ गर्दा पनि निस्केको जित हुनाले यो प्योर जित हो यो फेरि होइन। त्यसो भएको हुनाले अब श्रम सस्कृति पार्टीले यहाँबाट सुरु गरेको जुन यसलाई चाहिँ श्रम सस्कृति पार्क किन भनियो र श्रम सस्कृति पार्टी किन बनियो भन्ने उद्गम स्थल यहाँ भएको कारणले गर्दाखेरि सबैजनाले, विशेष गरी श्रमदाता दाताहरू सबैजना यहाँ जोडिनु भएको छ र यहाँका कर्मचारीहरू सबैले यो पार्कलाई जोगाउने होइन, यहाँ साना साना कामहरू छन् होइन, यहाँ अब यी थुप्रो भइसक्यो, यसको मेन्टेनेन्स नभएको। यो जम्मा 1 2 3 4 5 6 7 8 9वटा टाइल निक्लेको छ। यो अहिलेसम्म मेन्टेनेन्स गरिएको छैन। हो यस्तै हो, खण्डहर हुँदै जाने भनेको चाहिँ यसरी अलिअलि अलिअलि गर्दै हो। अब यो वाल ग्रास खासै त्यसमा कभर निकै गरिसक्नु पर्ने, यसो पनि मेन्टेनेन्स अलिक नपुगेर नै हो। ल, यहाँनिर देखिएको यो रोज गार्डन, यसलाई रोज गार्डन, एसडिबी रोज गार्डन भनेर नामाकरण गरिएको छ। र एसडिबी रोज गार्डन बनाउनको लागि दिदीबहिनीहरूको मेहनत, जम्मा 59 दिनमा दिदीबहिनीहरूको अथक मेहनत श्रमदानबाट निर्माण सम्पन्न भएको र दाताहरू यति धेरै दाताहरू जोडिनु भएको छ होइन। यहाँ थुप्रै दाताहरू जोडिनु भएको छ। यहाँ उहाँहरूको ठुलो योगदान छ यहाँनिर। जति उहाँहरूले यहाँ आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र एसडिबी रोज गार्डन यहाँ देख्न सकिन्छ। यो समितिले गङ्गा दिदीको संयोजकत्वमा यो निर्माण भएको थियो भने यहाँनिर दाताहरू जोडिनु भएको छ। यहाँ यति धेरै दाताहरू, यो यति धेरै दाताहरू होइन, सबै दाताहरू जोडिनु भएको छ। यो पिलरैभरि दाताहरू हुनुहुन्छ यहाँनिर। यहाँ तपाईँहरूले मजाले हेर्न सक्नुहुनेछ, यति धेरै दाताहरू यहाँ जोडिएको यहाँ हुनुहुन्छ। यहाँ यति धेरै, ल थुप्रै दाताहरू यहाँ हुनुहुन्छ, 117 जना प्लस यता पनि हुनुहुन्छ। यहाँ यसरी थुप्रै दाताहरू जोडिनु भएको छ यहाँनिर। हेर्नुहोस् है, यहाँ यो चाहिँ फाउन्टेन बनाइदिनु हुने दाताहरूको फाल्टे शिलालेख पनि यहाँ देखाएको छ। र यहाँ बसन्त राणा पोखराबाट 90,000 फ्लोर ब्रिजको लागि र एसएनएस चौताराको लागि दिनुभएको थियो। उहाँ चाहिँ धराने ज्वाइँ हुनुहुन्छ। सबैभन्दा पहिला उहाँहरूले चाहिँ आर्थिक सहयोग गरिदिनु भएको थियो। र यहाँनिर चाहिँ हामीले यो यसरी सिलाम सागमा पनि राखेका छौँ भने यहाँ बुद्धको सानो राखेका छौँ। यो श्रम संस्कृति पार्कको यो एसडिबी रोज गार्डनमा यो दुईटा चिन्हहरू हामीले राख्नुको एउटा अर्थ छ यहाँनिर। भनेपछि 117 जना दाताहरू जोडिएर बनिएको यो एसडिबी रोज गार्डन 117 होइन, यहाँ त जम्मा 158 जना है। ल, 158 जना, 158 जना दाताहरू जोडेर बनेको यो एसडिबी रोज गार्डनमा यो फुलहरू फुलिरहेछ नि। 158 जना दाताहरूको यहाँ प्रत्यक्ष योगदान हो भने एसडिबी रोज गार्डन बनाउनको लागि दिदीबहिनीहरूको अथक मेहनत छ यहाँ, त्यो अझै महत्त्वपूर्ण हो। ल, अहिले अलिक अस्ति मल हालेपछि राम्रो भएछ है रोज। लो,
पानी पनि मजाले
फेरि आकाशको पानीले धेरै राम्रो देखियो क्या यो। दर्शक महानुभावहरू, यो हामीले हरेक दिन पानी हाल्दाखेरि खासै त्यति रिजल्ट आएको थिएन, तर हेर्नुहोस् त आकाशबाट पानी पर्दै थियो अस्ति हिजो है, यति मजाले यो हेर्न यस्तो फ्रेस देखिएको छ नि होइन। यो रहेछ क्या प्रकृतिले प्रकृतिलाई एकदम मन पराउँछ भन्नुको कारण चाहिँ यो रहेछ यहाँ त। आहा, यति फ्रेस देखिएको छ नि त। ल रोज, ल तपाईँहरू पनि आउनुहोस् है। पहिला आउनु भएको थियो भने नि रोजको सिजनमा आउनु भएको थिएन भने अहिले आउनुहोस् रोज गार्डनमा, रोजै रोज छ। यो रोज गार्डन हाम्रो हेरालु बहिनी चन्द्र बहिनीले निकै मेहनत गरेर यहाँ रोज जोगाएका छन्, किनकि अस्तिको बर्खामा पानी धेरै अत्याधिक पानी परेको कारणले थुप्रो हाम्रो रोजहरू मऱ्यो। यो लाइनको यो रोज पातमा पनि थियो थुप्रै, यहाँ पनि म अहिले चाहिँ मरेर यो अलिअलि जोगिएको छ। यो साइडमा पनि थुप्रै थियो, तर अहिले यस्तो मजाले फ्रेस भएर आयो है। आहा, ल यति धेरै कोपिलाहरू लागिरहेछ यहाँ, हेर्नुहोस् न सम्भावनाहरू क्या यति धेरै है।
भने यता तल्लोपट्टि यो दाताहरूले नै दिनुभएको होइन, उहाँको नाम चाहिँ मैले बिर्सेँ, धरान 8 निवासी हुनुहुन्छ उहाँहरू। यो सबै वारपार उहाँले गरिदिनु। बिचमा हाम्रो दिदीबहिनीहरूले पनि, पवित्र दिदीहरूले पनि लिएर रोप्नु चाहिँ भएको छ। ल 2113देखि 2117सम्म वाला मितिरी पुल, यता धरान समाज युकेका टिमले बनाइदिनु भएको children park, SDS children park. ल यहाँ हाम्रो दाताहरूले बनाइदिनु भएको ल झाँक्री, वन झाँक्री है। ल वन झाँक्री बनाइदिनु हुने हाल क्यानाडामा निवासी हुनुहुन्छ उहाँ चाहिँ, क्यानाडा निवासी शैलेश अधिकारीज्यू। ल शैलेश अधिकारीज्यूले बनाइदिनु भएको यो थुप्रो बनाइदिनु भएको छ। यो आयो गोर्खा पनि बनाइदिनु भएको हो, उता फुलथुङ्गे रानी पाइप बोक्यौँ होइन, अनि फेसिन होल होइन, अनि यो झाँक्री बनाइदिनु भएको छ उहाँ शैलेश अधिकारीले। भने यो पाहा, यो मन पाहा बनाइदिनु हुने चाहिँ बुद्धि मगर हुनुहुन्छ, हाल उहाँ पनि अमेरिकामा हुनुहुन्छ। बुद्धि मगरज्यूले बनाइदिनु भएको है यो। विशेष गरी यहाँनिर उहाँहरूको दाताहरूको यहाँनिर हामीले 5000भन्दा माथिको दाताहरूको यहाँ राखेको छ। यी शैलेश अधिकारी 52,600, बुद्धि मगर हाल भुटानमा 42,000 होइन। यसरी गरेर उहाँहरूले बनाइदिनु भएको भने यहाँ हाम्रो एसडिबी रोज गार्डनको टिम झाँक्री दह र मौनता क्षेत्र निर्माण गर्नका लागि उहाँ टिमबाट हिरामाया दिदीको संयोजकत्वमा बनेको टिमको यहाँनिर श्रमदाताहरूको यहाँनिर हामीले शिलालेखमा कुँदेर आएका छौँ। यो जुग जुग रहनेछ, यो एउटा इतिहास हो। यो पत्थरमा लेखेर होइन राखेका छौँ हामीले। यो पृथ्वी रहन्जेलसम्म यो नामहरू पनि रहनुपर्छ, यो कामहरू रहनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ। त्यसो भएको हुनाले सम्पूर्ण दाताहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको कारणले गर्दाखेरि धरानमा यो पार्क निर्माण सम्पन्न भएको छ। अब यस्ता थुप्रै पार्कहरू निर्माण गर्नेछौँ र दार्चुलामा तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउनको लागि एकदम तयार छौँ हामी। म पनि त्यसमा इन्ट्रेस्टेड छु, तर मेरो विशेष थुप्रै कामहरू छ यहाँ। त्यस भएर अलि लामो समय गएर त्यहाँ श्रमदान गर्न नसके एकपटक जाने मेरो पनि एउटा इच्छा छ। म सायदै जान्छु होला, किनकि म दार्चुलाको त्यो विस्थापित तुइन, एउटा तुइन विस्थापित गर्नमा मेरो पनि योगदान होस् भन्ने म चाहन्छु र थुप्रैजनाले चाहनु भएको छ। र यसरी पानी परेर अलिकति ग्रिनेरी भएको छ, यहाँ देख्न सक्नुहुन्छ। फुलहरू निकै मजाले फुलेका छन्। आहा ल ए ल माथितिर लोक धुन बजिरहेछ। आहा ल लोकधुन बजिरहेको अवस्था भने यहाँनिर यो भान्जाको नाममा रोपेको आँपले फुलेछ है। ल यो रोपेको सालै फल्ने भयो। ल यो चाहिँ यहाँनिरको पानीलाई हामीले कसरी प्रयोग गरिरहेछौँ भन्ने हो। यो चाहिँ माथि ढुङ्गे धाराबाट बगेर आएको पानीलाई चाहिँ यसरी यहाँबाट ट्यापिङ गरेर फेरि तल लानु छ। यो चाहिँ यो प्रविधि मराउनु भएको चाहिँ हाम्रो रामबहादुर फागु दाइले उहाँले यो प्रविधि बनाएर यहाँ राख्नु भएको छ। यो जुगड भन्छ यसलाई चाहिँ है।
आज घरमा गएर हामी आफै नाच्दै
ल यसरी ट्यापिङ गरेर यस्तो हेर्नु त बगरमा यसरी फुलहरू यस्तो मजाले फुलिरहेछ है। यस्तो सुक्खा छ यहाँनिर, यस्तो सुक्खा ठाउँमा त्यो एउटा फुलले पनि कति आशा जगाएको छ है, कति सुन्दर देखिएको छ। यहाँ फुल फुलिरहेछ भने तलतिर फल देख्न सक्नुहुनेछ। यहाँ तल केरा फलेर मजाले फलिरहेछ केरा भने आँपहरू फुल्दैछन्, लिचीहरू फुल्दैछन्, यसरी फुलहरू फुल्दैछन्। बगरभित्र बगैँचा, बगरभित्र बगैँचा यहाँ देख्न सक्नुहुनेछ। हुन त संसारले मरुभूमिमा त फुलाइरहेछ भने हाम्रो पनि यो मरुभूमि नै हो। यस्तो ठाउँमा यसरी बगैँचा बनिनुमा ल यहाँनिर हाम्रो गन्धर्व भाइहरूले लोक आधुनिक धुनहरू बजाएर एकदम आन्तरिक पर्यटकहरूलाई भुलाइरहेछन्, मनोरञ्जन दिइरहेछन्। आदरणीय दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रमा आइसकेको छु। यो मौनता क्षेत्रको यो दृश्य हरेक दिन यहाँ यही एङ्गलबाट तपाईँहरूलाई हरेक दिन देखाउने गर्छु। हरेक दिन यहाँको बारेमा म पोस्ट गर्छु। यो देखिरहनु भएको छ यो दृश्यहरू निकै चेन्ज आउँदैछन् र यहाँ पानी कसले खोलेर राख्दैछन् यहाँ। यो ठिक हो, तर एक करोड खोल्नु पनि हुँदैन, यसलाई अलिक चेन्ज गर्नुपर्छ। आज भने म पानी लाउँदै सबैभन्दा पहिला यो साइडको सफा गर्नेछु। उतापट्टिको मैले सफा गरिसकेको छु, यतापट्टिको क्लिन भइसकेको छ भने यतापट्टि पातहरू अलिक सफा भएको छ। अब यो सेक्सनको पातहरू र नचाहिने झारहरू सफा गरेर क्लिन गर्दै गर्नेछु है। ल, निकै चेन्ज आउँदैछ। मैले आज मल हालेको पनि कति दिन भयो भनेपछि 10औँ दिनमा हालेको होला मैले, 9 दिनमा। यसरी एक हप्ता पनि पुगेको छैन, एक हप्ता नपुग्दै निकै ग्रिन आइसकेको छ है। केही सुधारहरू आइरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। हरियाली छाउँदैछ। ओ लुकिङ नाइस। आदरणीय दर्शक महानुभावहरू, अहिले मौनता क्षेत्रको मेरो 30 दिन 3 घन्टे मेरो अभियानको आज 13औँ दिनको मेरो यो मौनता क्षेत्रको गोडमेल गर्ने, पानी लाउने है, सरसफाइ गर्ने काम अन्तिम अन्तिम चरण छ। यो लास्ट चरण अब हुँदैछ। निकै चेन्जहरू आइरहेछ, तपाईँले ग्रिन देख्न सक्नुहुनेछ होइन। यसरी मैले यो 30 दिन छुट्याएको छु यो मौनता क्षेत्रको लागि। अझ यो भित्रको ग्रासहरू सरसफाइ गर्ने काम भयो पल्लो सेक्सनको, अस्ति वल्लो सेक्सनको गरेको थिएँ। यसरी पानी हालेर डेली यसरी पानी हालेर होइन, यो राम्रो अहिले भएको छ। अब यो हुन त सबैले यहाँ गर्न सक्नुहुनेछ, तपाईँहरू पनि आउँदाखेरि यहाँनिर होइन धेरैजना यहाँ आएको देख्छु। तर यहाँ पानीहरू चाहिँ त्यति अब यो सरसफाइहरू, पातहरू झरेको पातहरू सबैले एक एकवटा भए पनि होइन झर्छ, टिपिहाल्ने हो कि खासमा नि। यो रुखबाट झरि नै हाल्छ होइन। अब पात झऱ्यो भने रुख काट्ने कुरो भएन। यो प्राकृतिक रूपमा राख्नलाई निकै चुनौती छ। त्यसो भएको कारणले पात झर्छ टिपिहाल्ने, जोसुकै तपाईँहरू जोसुकै आउँदा पनि मात्र फोहोर नगर्नु क्या, फोहोर नगरिदिनुहोस्। पातहरू झऱ्यो भने टिपिदिने होइन, सरसफाइ गर्ने काम जो कहिले पनि गर्न सकिन्छ। त्यसो भएको कारणले त्यति सबैले गर्ने भने सहज पनि छ, मजाले ग्रिन पनि हुन्छ होइन। ल यसरी अहिले ग्रिन भइरहेको देख्न सक्नुहुन्छ यहाँ, अस्तिभन्दा होइन धेरै ग्रिन भएको देख्न सक्नुहुन्छ यहाँ पनि। ए ग्रिन हुँदैछ, आनन्द लाग्छ है। र यसरी सबैको दायित्व हो, फलानाले गर्छ, तेल ढिस्कानाले गर्छ भन्दा पनि मैले के गर्न सक्छु भन्ने विषय महत्त्वपूर्ण हो होइन। त्यसको काम हो, मेरो होइन भन्ने होइन, यो सबैले गरेर गर्न सकिन्छ। यो मुलुक बनाउनलाई एकजनाले मात्रै होइन, सबैजनाको योगदान चाहिन्छ, श्रम चाहिन्छ, पसिना बगाउनुपर्छ भन्दै आजको मेरो विशेष मौनता क्षेत्र संस्कृति पार्कको अपडेटबाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु हुन्छ कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दछु। मेरो सब्सक्राइबर एकदम स्लो भइरहेछ, विशेष सेयर गरिदिनु होला भन्न चाहन्छु। मेरो केही आफ्नो मनमा लागेका केही भनाइहरू पनि म सोसियल मिडियाको माध्यमबाट अहिले दिने कोसिस गर्दैछु। यसो भन्दा आजको लागि यति नै, फेरि भेटौँला।